न टमाटरको कस लागेको यस्तो पाराले भयो है मजाले। के भयो त? ए होइन म त दाग लागेको जस्तै देखेँ नि त। यसरी नै फल्न थालेको छ। यसलाई चाहिँ यसको फेदहरू चाहिँ सफा गरेर राख्नुपर्ने हुन्छ नि त, यसरी मैला राख्नु हुँदैन। यसले गर्दाखेरि चाहिँ अरू किराहरू लाग्ने डर हुन्छ कि। हेर्नुहोस् न कस्तो हलहल परेको साग हो है, यस्तो हेर्नुहोस् त साथीहरू। ए हो, यसलाई चाहिँ म चाहिँ अब उखाल्ने, यसलाई चाहिँ पिचिक्कै पारिदिनुपर्छ यिनीर हो। यसले चाहिँ सबै सार्छ माथि, यो चाहिँ अब यी फ्याँक्नुपर्छ हो। आज चाहिँ साग खाने हो। ठस परेको साग हो है साथीहरू। Hello everyone, welcome back to my another video. म मन्जु फार्मिस्टे हजुरमा चाहिँ उपस्थित भइसकेको छु एउटा भिडियो लिएर, एउटा छोटो भिडियो लिएर। आज चाहिँ मेरो गार्डनिङ ब्लग रहने छैन है। अहिले घडी चाहिँ म यहाँ तल मेरो ग्रिन हाउसमा आएको छु, एकदमै घरदेखि तलनिर छ लगाएको छु है। अनि मेरो टमाटर आज धेरै दिन बाद म यहाँनिर आएको है। मेरो टमाटर के कसो भएछ, कता कता के के गर्नुपर्ने भनेर चाहिँ आएको है। अनि मलाई चाहिँ यो चाहिँ मैले अब सेयर गरेको थिइनँ तपाईँहरूलाई, मैले कसरी लगाएको के गरेको भनेर। अनि आज चाहिँ मलाई सेयर गर्न मन पऱ्यो होइन। टमाटर पनि फल्नु थालेको छ, अनि के के गर्छु, कसो गर्नुपर्ने, के गरेँ कसो गरेँ भनेर तपाईँहरूलाई म जानकारी दिन चाहन्छु। ल साथीहरू कन्टिन्यू बन्नु होला मेरो ब्लगमा। अहिले चाहिँ म चाहिँ एकदम हँसिया ससिया है, अन्त यो बाँध्नु पनि पर्ने छ। अन्त यसलाई चाहिँ त्यो भएर चाहिँ धागो सागो के के हुन्छ अब सबै लिएर आएको छु। ल हेर्नुहोस् है, म बताउँदैछु तपाईँलाई के के गर्नुपर्ने। ल साथीहरू, मेरो टमाटरको उयो चाहिँ यस्तो भइसकेको छ है। यो चाहिँ 50 फुटको ग्रिन हाउस छ मेरो, यो 50 फुटको ग्रिन हाउस छ। यो चाहिँ लास्ट इयर मैले बनाएको। यसको चाहिँ मैले ग्रिन हाउसहरू बनाएकोदेखि लिएर सबै सेयर गरेको छु। अनि मेरो यहाँनिर चाहिँ टमाटरले चाहिँ एकदमै भन्दाखेरि एकदमै फल्नु स्टार्ट भएको छ है। अनि के भएको छ भन्दाखेरि चाहिँ म चाहिँ धेरै दिन पछाडि आएको नि त यहाँनिर, किनभने म अलिकति फुलको लागि फुलमा यो के अरे क्रिसेन्थिममले गर्दाखेरि अलिकति बिजी बिजी भइरहेको थिएँ, त्यो कटिङ हान्नु के गर्नु गर्दाखेरि। अनि म चाहिँ धेरै दिन बाद आएको, मेरो टमाटर त फेरेर यस्तो भइसकेछ होइन। अनि यहाँनिर यिनीहरूलाई मैले सबै यो स्टिकहरू छोटो भएको छ, कोही लुलो नलुलो होइन, त्यतिकै अस्ति हतार हतार हल्का फुल्का काम गरेर छोडेको थिएँ। अनि सबै यहाँनिर चाहिँ अहिले मैले थप्नुपर्ने, के गर्नुपर्ने, बाँध्नुपर्ने सबै भएको छ। यहाँ हेर्नुहोस् न, अब यो चाहिँ अब यी कति लेट भइसक्यो नि, मैले यहाँनिर यसरी बाँध्नुपर्छ होइन, यसरी बाँध्नुपर्छ। बाँधेन भने चाहिँ यो चाहिँ लालाक लुलुक भएर अब फल्नु थालेपछि चाहिँ लड्छ नि त। लड्यो भने के हुन्छ साथीहरू, लड्यो भने त फल्दैन है। अन्त यहाँ हेर्नुहोस् त रायोको साग कस्तो भइरहेछ साथीहरू, तपाईँहरूको के कसो छ है यो। यहाँ चाहिँ यस्तो दामी भइरहेछ, ऊ माथि पनि छ होइन, मैले चाहिँ टिपेकै छैन। अब आज चाहिँ म टिपेर लान्छु, किनभने यो त म धेरै दिन भयो नि त नआएको, डुकु नै आएको गएछ है। हेर्नुहोस् न। तर अहिलेको यो सिजनको जस्तो रायो साग हुँदैन रहेछ हौ। के भन्छ माथि बाहिर बाहिर पनि कस्तो हेल्दी यत्रो ठुल्ठुलो ठुलो पत्ता भइरहेछ हर्दीबारीमा क्या। त्यो चाहिँ तितो तितो छ, अन्त यो ग्रिन हाउसभित्रको चाहिँ मिठो हुँदो रहेछ साथीहरू, त्यस्तो रहेछ। अन्त चाहिँ मेरो टमाटर यस्तो भएको छ हेर्नुहोस्, फल्दैछ है, टमाटर फल्दैछ हेर्नुहोस् त साथीहरू। यहाँ हेर्नुहोस् ला, मेरो टमाटर फल्दैछ है। अब यसपालि चाहिँ टमाटरको भाउ पनि बढ्यो छिट्टै नै, थाहा छैन होइन। लास्ट इयर चाहिँ हामीले यति बेला चाहिँ 15-20 रुपियाँ किनेर खाँदै थियौँ भने योपालि चाहिँ यति बेला यो समयमा चाहिँ 40 रुपियाँ केजी भइसकेको छ है। अनि अब यसलाई चाहिँ मैले अस्ति नै यहाँ हेर्नुहोस् साथीहरू, यहाँ तपाईँहरूलाई म देखाउँछु ल, अस्ति नै रोपेर पनि यो एक महिनाहरू हुन आँट्यो रोपेको चाहिँ। अनि रोपेर पनि यसरी आएर मैले यो सबै यो आएको साइडको पत्ताहरू सबै चुराइदिएको छु। यी देख्नुहुँदैछ, यिनीहरू यो युजलेस पत्ताहरू हो नि त। अब म यो पत्ता राख्यो भने चाहिँ यसले नै एनर्जी बेसी तान्छ र यो उकालो जुन चाहिँ जाने बोटहरूले राम्रो खाद पाउँदैन। अनि यो जुन चाहिँ यो टमाटर छ यसले पनि राम्रो हेल्दी भएर बढ्नु सक्दैन, किनभने यो साइडको यो पत्ताहरू राख्यो भने चाहिँ यो पत्ताहरूले चाहिँ यिनीहरूको एनर्जी तानेर लान्छ साथीहरू। अन्त यी यसरी आएको यहाँको चाहिँ चुराइदिनुपर्छ है साथीहरू, यसरी यी यहाँ मुनिबाट आएकोहरू चाहिँ यसरी चाहिँ योहरू चाहिँ सबै चुराउनु पर्छ ला। यो के भएर यस्तो है, बाङ उयो भएर यस्तो भएछ, लोड भएर क्या फलेर त यस्तो भएछ, यहाँ भाँचिएछ है। यी।
अन्त म यसबारे बताइदिन्छु नि तपाईँहरूलाई है। अनि यो चाहिँ मैले के गरेको छु नि, यो मुनि बताएँ मैले काटेँ काटेँ भनेर। अब यहाँदेखिको उँभो चाहिँ मैले फेरि काटेको छुइनँ। यहाँदेखिको देख्नुहुँदैछ यो टमाटरको सिधा माथि आएपछि चाहिँ एउटा चाहिँ दुईवटा यस्तो गरेर छुट्टिन्छ साथीहरू, यसरी गरेर छुट्टिन्छ। यो छुटेपछि दुईवटा टुसा आएर यसरी छुट्टिन्छ। यो छुटेपछि चाहिँ यो छुटेको हाँगालाई चाहिँ हामीले राख्नुपर्ने हुन्छ साथीहरू, बुझ्नुभयो? यो छुटेको हाँगालाई चाहिँ हामीले यसरी राख्नुपर्ने हुन्छ। यो दुईवटा हाँगाले चाहिँ हामीलाई फलेको चाहिँ काफी हुन्छ है साथीहरू, काफी। यहाँदेखि बेसी गऱ्यो भने चाहिँ यहाँ त्यतातिर आएकोहरू सबै चुडाउँदै फ्याँकिदिनुपर्छ यसरी हो। अन्त पत्ता पनि मैले अस्ति नै चुडाएर फ्याँकिसकेको हो, यिनीहरूको कामै छैन, कुनै काम छैन। अब यहाँनिर यसरी फलेको छ है, यहाँको पत्ता चाहिँ हामीले चुराउनु मिल्दैन साथीहरू, बुझ्नुभयो? यहाँको पत्ता चाहिँ हामीले चुराउनु मिल्दैन। यहाँदेखि उँभो चाहिँ अब हामीले यो दुईवटा हाँगा यसरी छुटेर गएको यो हाँगालाई चाहिँ राख्नुपर्छ। अन्त यहाँदेखि उँधो जति पनि आउँछ यसरी टुसाहरू, यसलाई चाहिँ हामीले चुराउँदै फ्याँक्नुपर्ने हुन्छ है साथीहरू। यो अस्ति मैले बाँधेको कोही त लुज भएछ, आज चाहिँ अब म यो सबै काम गर्छु, यो के अरे बाँध्ने के के गर्ने है। अन्त यहाँनिर यो चाहिँ किन यति छिटो अग्लो यसरी भयो भन्दाखेरि चाहिँ यो रेनी सिजनमा चाहिँ हामीले के हुन्छ भन्दाखेरि यो रेनी सिजनमा चाहिँ एकदमै बेसी हुस्से लागेर चाहिँ हाम्रो ब्लाइट छिट्टो लाग्छ। ला भाँचाएँ नि मैले यहाँनिर, ब्लाइट एकदमै छिट्टो लाग्छ होइन। ब्लाइट भनेको यो फङ्गस छिटो लाग्छ। त्यो फङ्गस लागेपछि टमाटर चाहिँ मर्दा मर्दा तपाईँहरूले जतिकै कोसिस गर्नुहोस् हुँदैन है। जति नै हजार कोसिस गरेर म यसलाई बचाउनु खोज्छु भन्दाखेरि पनि सक्दैन। त्यही कारणले, त्यही हुनाले गर्दाखेरि मेरो यो वरिपरि सबै टोटली मैले यस्तो पाराले सिसा लगाएर बन्द गरेको छु। कहीँ कतैबाट पनि हुस्से पस्ने चान्सेस छैन। यहाँनिर एग्रोनेट अलरेडी छँदैछ, त्यसको बाहिरपट्टिबाट पनि यस्तो प्रकारले सिसा लगाएको छु साथीहरू। अनि अब चाहिँ यो चाहिँ पुरै सेफ्टी हुन्छ, यो भित्र चाहिँ अब फङ्गस हुस्से पसेर फङ्गस लाग्छ भन्ने चान्सेस चाहिँ हुँदैन। तर अब त्यो फङ्गस लाग्दैन भनेर ढुक्कै पर्नु पनि हुँदैन साथीहरू। हामीले के भन्छ विकली, म चाहिँ विकली नै गर्दैछु अहिले है। तपाईँहरूले कति अब टमाटरको खेती गर्नेहरूले कहिले कति कतिमा दिनुहुँदैछ त्यो त मलाई थाहा छैन, तर मैले चाहिँ अहिले चाहिँ विकली यसलाई चाहिँ यो फङ्गिसाइड दिइराखेको छु। अनि फङ्गिसाइड माथि पनि स्प्रे गरिरहेको छु, बोटमा पनि मुनि पानी दिँदाखेरि फेदमा पनि यो फङ्गिसाइड लगाएरै पानी दिँदैछु। अनि पानी पनि हामीले दिँदाखेरि टमाटरलाई पुरा वार वार पानी दिएको दिएकै गर्नु पनि अलिकति मिल्दैन है। अनि हामीले त पानी टमाटरलाई चाहिँ अलिक लिमिटेडमा दिनुपर्ने हुन्छ। त्यस्तो पाराले चाहिँ अहिले चाहिँ मैले गर्दैछु, मेरो एक्सपिरियन्स भनौँ है, मैले चाहिँ अब त्यसरी नै गरेर अहिले गर्दैछु। अनि तपाईँहरूले कस्तो गर्नुहुँदैछ बताउनु होला है। यसरी अग्लो भएको छ नि। अब यो मैले पोहोर लास्ट इयर यस्तो पाराले गरेको थिएँ। लास्ट इयर चाहिँ यो अब डोरी छ है, डोरीले बाँध्दै बाँध्दै अब यो डोरीलाई चाहिँ मैले अलिकति यता सार्छु अनि यो बाँसमा लगेर बाँध्दै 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 यिनीहरूलाई चाहिँ माथि पुऱ्याउँछु साथीहरू। यी हेर्नुहोस् है, फल्नु थालेको छ मेरो टमाटरले चाहिँ, देख्नुभयो। तर मजाले फल्नु थालेको छ है। अब चाहिँ म यसलाई काम गर्ने हो, यसको काम गर्ने हो साथीहरू। टमाटर अब म बाँध्छु है साथीहरू। मैले ट्राइपड ल्याइनँ है, अब भिडियो बनाउनु प्रब्लम भयो नि त मलाई। फाइनली साथीहरू मैले चाहिँ सकेँ है, तर यति बेसी गरम भयो। यी मजाले माथि माथिसम्म मजाले बाँधिदिएँ होइन। यहाँ चाहिँ किनभने अलरेडी यस्तो प्रकारको डोरी छ नि त माथि बाँसमा बाँधेको, यसलाई नै बटार्दै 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 मैले यहाँ हेर्नुहोस् न हात टमाटरको कस लागेको यस्तो पाराले भयो है। मजाले एउटा ड्याङमा चाहिँ दुई लाइन गरेर रोपेको हो नि त मैले यसरी है। अनि फुलहरू मजाले खिल्नु थालेको छ। अब यसलाई भरे आएर चाहिँ म स्प्रे गर्छु। स्प्रे चाहिँ के गर्छु भने फङ्गिसाइडको मात्रै म फङ्गिसाइडको स्प्रे गर्छु है। यी हेर्नुहोस् नि फल्नु थालेको छ नि त हो। के भयो त? ए होइन, म त दाग लागेको जस्तै देखेँ नि त। यसरी नै फल्नु थालेको छ यी हो। यस्तो बेसी गरम बाफ्रे, हेर्नुहोस् न। मेरो चाहिँ टाउको तत्केर चाहिँ यस्तो डेन्जर टाउको दुखिरहेको छ कि अब यहाँदेखि चाहिँ म कति बेला निस्केर जाउँ जस्तो भइरहेछ होइन। अब यो सागहरू चाहिँ म सबै निकाल्छु साथीहरू, किनभने यसलाई चाहिँ यसको फेदहरू चाहिँ सफा गरेर राख्नुपर्ने हुन्छ नि त, यसरी मैला राख्नु हुँदैन। यसले गर्दाखेरि चाहिँ अरू किराहरू लाग्ने डर हुन्छ कि। हेर्नुहोस् न कस्तो हलहल परेको साग हो है। यस्तो हेर्नुहोस् त साथीहरू, ए हो। यसलाई चाहिँ म चाहिँ अब उखाल्ने हो। यसलाई चाहिँ साथीहरू म अब उखाल्छु है। क्या दामी हो, आज त दामी हुनुभयो। अन्त हामीले प्रायः प्रायः सागै खाइरहेको छ अहिले कि। यहाँ हेर्नुहोस् न, यसरी किरा लाग्छ नि, यसरी यसको फेदतिर मैला कैला बनाएर, मैला भन्नाले अब झोली सोली बनाएर राख्नु हुँदैन नि त हो। आज चाहिँ सागको सब्जी खानुपर्छ, बेलुका त हुँदैन होला। यी हो साथीहरू, यी फल्दैछ नि यसरी होइन। अब यो चाहिँ फर्स्ट स्टार्ट हो, फर्स्टमा चाहिँ त्यस्तो बेसी बेसी चाहिँ फल्दैन नि त। यहाँ हेर्नुहोस् त, यी यसलाई चाहिँ पिचिक्कै पारिदिनुपर्छ यहीँनिर हो। यसले चाहिँ सबै सार्छ माथि, यो चाहिँ अब यी फ्याँक्नुपर्छ हो। आज चाहिँ साग खाने हो। ठुस परेको साग हो है साथीहरू। ल साथीहरू, आजको चाहिँ मेरो यही नै हो, सेयर गरेँ तपाईँहरूलाई। यहाँनिर चाहिँ यो खोर्सानीहरू हो सिड छरेको। आजलाई बिदा दिनुहोस्। हजुरलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला है। टमाटरको चाहिँ अब यो रेनी सिजनमा चाहिँ अलिकति साह्रो पर्छ टमाटरको खेती गर्नु चाहिँ, किनभने फङ्गस पुरा लाग्छ है। त्यो हुनाले गर्दा चाहिँ यो ग्रिन हाउसहरूभित्र चाहिँ हुन्छ हाम्रो एरियातिर चाहिँ, किनभने हाम्रो चाहिँ ठन्डा ठाउँहरू हो। अब यसले चाहिँ यो के भन्छ, यति बेला चाहिँ तर भाउ छैन, भाउ छैन भन्दाखेरि पनि यसपालि टमाटरको भाउ अलिकति बढेको छ। अस्ति चाहिँ मैले किन्दाखेरि 40 रुपियाँहरू थियो भने अहिले चाहिँ अब कसरी छ थाहा छैन। लाग्दैछ यसपालि चाहिँ अलिकति राम्रो भाउ आउँछ भनेर। ल साथीहरू, हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुलाई जस्तोको तस्तै। अनि नयाँ भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु नभुल्नुहोला। आजलाई बिदा दिनुहोस्। हस् त साथीहरू, बाई बाई।